आज र भोलिमै भिजा आउँदैछ।
खुसी छु, हात पनि लाग्दैछ। हो, पहिला त निस्किन्न थिएँ म त, घरबाट निस्किन्न थिएँ होइन, यस्तो अड लाग्थ्यो कि हेर्न पनि हो, हेरिरहन्थेँ कि बाटोमा।
यहाँ राखिदिन्छु ल, तपाईँको पोल्टोमा गयो। अब 8 क्लासमै तपाईँको त्यो भावना आएको थियो होइन, हल्लाउँदै हाई गर्दै नमस्ते गर्दै एयरपोर्टबाट बाहिर निस्केको त्यो सिन देख्न
आर्मी होइन, सशस्त्र नत्र आर्मी दुईटामा एउटा चाहिँ कति खुसी नि कति नि।
है।
लागि चाहिँ मम्मीले बाबाले चाहिँ एउटा बोतलमा पानी हालेर राखिदिनुहुन्छ, माथिबाट पाइप राखिदिनुहुन्छ, त्यसरी चाहिँ मेकअप पनि खुट्टाले गर्छु जस्ट।
अलराइट, आज म मेघा बहिनीको घरमा आएको छु। यदि तपाईँ सत्कर्म सद्विचारले अगाडि बढ्नुहुन्छ भने तपाईँले जहिले पनि भगवान्को साथ पाउनुहुन्छ। त्यो भएको कारणले पनि होला यति धेरै माया गर्नुभएको तपाईँलाई देश विदेशबाट।
अहिले खुसी छु, हात पनि लाग्दैछ।
सबैभन्दा ठुलो कुरा चाहिँ उहाँ अमेरिका जाँदै हुनुहुन्छ र तपाईँलाई अल the best पनि भन्न चाहन्छु है।
Thank you.
अमेरिकामा गएर दुइटै हात नै लगाउने ट्रिटमेन्ट गर्ने उहाँको प्रोग्राम रहेको छ। सपोर्ट गर्नको लागि केही रकम मेरो हातमा आएको छ। लास्ट इयर विगतको वर्ष चाहिँ यतिखेर तपाईँ एउटा कोठामा चारवटा वालमा सीमित हुनुहुन्थ्यो भने आज तपाईँको कुनै बाउन्ड्री छैन होइन त, बाउन्ड्रीलेस हुनुहुन्छ है, मतलब चारैतिरबाट माया गर्नुहुन्छ।
हो, पहिला त निस्किन्न थिएँ म त, घरबाट निस्किन्न थिएँ होइन, मम्मीहरूले जबरजस्ती लिएरै जानुहुन्थ्यो, भाइहरूले पनि केही हुँदैन हामी छौँ भनेर लिएर जान्थे है। अनि यस्तो अड लाग्थ्यो कि हेर्न पनि हो, हेरिरहन्थेँ कि बाटोमा, अनि कस्तो अड लाग्थ्यो है, किन हेरे होला नहेरे नि हुन्थ्यो जस्तो हुने होइन।
राइट,
अहिले चाहिँ अब बाटोमा हिँड्दाखेरि पनि परैबाट चाहिँ मेघा होइन भनेर भन्नुहुन्छ, अनि खुसी लाग्छ, धेरै फरक।
भनेपछि जीवन धेरै नै फरक छ होइन। शारीरिक हिसाबले कुनै पनि हिसाबले अलिकति हामी कमी छौँ केही कुरामा भने त्यो चिज नै हाम्रो गहना हो। त्यसैलाई पक्रेर यस मैले चाहिँ यो भोग्नुपर्छ, किनभने यसमा पनि गडको भगवान्को केही रोल छ मलाई। यदि मैले यो रोलमा मलाई भगवान्ले दिएको यो कर्ममा चाहिँ मैले यस I'm okay, म जस्तो छु म त्यसमा ठिक छु, धन्न म यतिको छु होइन, र मैले यतिको भएर म यो काम गर्न सक्छु, समाजमा यो परिवर्तन गर्न सक्छु, अझै त्योभन्दा ठुलो कुरा आफूले आफूलाई चाहिँ यसरी म परिवर्तन गर्न सक्छु भनेर तपाईँ सत्कर्मले लाग्नुभयो भने चाहिँ तपाईँसँग भगवान् पनि खुसी हुनुहुनेछ, नेचर खुसी हुनुहुन्छ, भगवान्को अर्थ होइन, नेचर खुसी हुनुहुनेछ र तपाईँबाट धेरै अरू जो कमजोरी छन्, जो चाहिँ डराउँछन् फेस गर्न च्यालेन्जेसहरूसँग, उहाँहरूलाई अझै मनोबल बढ्नेछ होइन।
हजुर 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 हजुर
टोटल 2,00,100 रुपियाँ पैसा आएको छ। दिवाकर राई र जय लिम्बु जो लन्डनमा बस्नुहुन्छ, उहाँ दुईजनाको पहलमा चाहिँ जम्मा 81 जना अरू विभिन्न महानुभावहरू मिलेर चाहिँ यो पैसा पठाउनु भएको छ। समाजको लागि, आफ्नो देशको लागि समय निकालेर जसरी हेल्प गर्नुहुन्छ, यसलाई निरन्तर अगाडि बढाउनुपर्छ। आउने जेनेरेसनहरूले पनि यसरी सहयोग सकेको ठाउँमा सकेको तरिकाले सकेको मान्छेलाई सहयोग गर्दै जानुपर्छ भन्ने एउटा कल्चर पनि डेभलप हुन्छ होइन।
हजुर हजुर
दिवाकर राई र जय लिम्बु जो लन्डनमा बस्नुहुन्छ, उहाँको पहलमा आशा राई, सारा भट्टराई, चन्द्रावती राई, राजेन्द्र ओझा, प्रमिला लाबुङ, देसु गोले, गन्ज आले, यामत गुरुङ र त्यस्तै गरेर मेजर मानबहादुर राई। तपाईँहरू सबै 81 जनाको नाम चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। सहयोग भनेको आर्थिक सहयोग सँगसँगै यो भिडियोलाई लाइक र कमेन्ट गरेर पनि सहयोग गर्नुहुन्छ, सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र यो पैसा चाहिँ म अहिले हजुरलाई यहाँ राखिदिन्छु, हुन्छ, यहाँ राखिदिन्छु ल, तपाईँको पोल्टोमा गयो अब होइन त। Thank you so मच जो जसले हेर्दै हुनुहुन्छ, जो जो अभियन्ताहरूले यत्रो दुःख गरेर पैसा पठाउनु भएको छ, यसरी तपाईँहरूले भिडियो देख्दा पनि तपाईँहरूलाई एकदमै खुसी लाग्छ।
हजुर। उहाँहरूलाई नै त धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। दिवाकर दाई र जय लिम्बु दादाको पहलमा चाहिँ 81 जनाले मिलेर होइन, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अमेरिका जाने प्रोसेस चाहिँ कहाँ पुगिसकेको छ? तपाईँले इन्टरभ्यू एम्बेसीमा फेस गरिसक्नुभयो?
हजुर, गरिसकेको। अनि इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ पासपोर्टहरू छोडिदिएको छ होइन, आज नत्र भने भोलि कल गर्छु भन्नुभएको छ।
ओके, आज र भोलिमै भिजा आउँदैछ, त्यसपछि तुरुन्तै तपाईँहरू अमेरिका जाँदै हुनुहुन्छ होइन।
हजुर
सो that's really nice.
हजुर हजुर
ठुलो ठाउँ हो होइन, त्यहाँ ट्रिटमेन्ट हुन्छ नै है।
हजुर
तपाईँलाई अल the best भन्न चाहन्छु। अमेरिकाबाट जुन फर्केर आउनुहुन्छ होइन, तपाईँ फर्केर आउँदाखेरि चाहिँ तपाईँको दुइटै हात हल्लाउँदै हुन्छ नि, हात हल्लाउँदै हाई गर्दै नमस्ते गर्दै एयरपोर्टबाट बाहिर निस्केको त्यो सिन देख्न पाऊँ हामी सबैले होइन।
हजुर।
कस्तो लाग्छ त्यो कल्पना पनि गर्नुभयो भने कति खुसी हुन्छ तपाईँलाई
कति खुसी नि कति नि।
है? जीवनमा त्योभन्दा खुसीको पल केही हुँदै सक्दैन।
हुनै सक्दैन नि, सोचेकै थिइनँ हात लाग्छ भनेर है। फेसबुकमा हेरिराख्नु भएको रहेछ रिमा दिजूले होइन।
उहाँले भिडियो हेरिसकेपछि चाहिँ उहाँलाई ट्रिटमेन्टको दुईवटा हात लगाइदिने एउटा बाचा भन्दा पनि उहाँले पहल गरिराख्नु भएको छ।
हजुर, डक्टरहरूसँग बुझ्नु भएछ होइन। दिदी पनि नर्सले, पेसाले चाहिँ नर्सै हो होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके मेघा, तपाईँको जीवनको लक्ष्य के थियो होला? अगाडि के बन्न चाहनुहुन्थ्यो? केही त लक्ष्य हुन्छ नि होइन, के बन्न चाहनुहुन्थ्यो?
पहिला त अब देशको सेवा गर्ने होइन, सशस्त्र नत्र आर्मी दुईटामा एउटा चाहिँ बन्छु भनेर सोचेको थिएँ, तर त्यो चाहिँ पुरा हुन सकेन। एक्सिडेन्ट भयो, त्यसपछि दुइटै हात गुमाउन पुगेँ। जस्तो 8 क्लासमा पढ्ने बेलामा चाहिँ एनसिसीको ट्रेनिङ नेपाल राष्ट्र सेवा दलको चाहिँ त्यो हरेक वर्ष हुँदो रहेछ होइन। त्यतिखेर चाहिँ हाम्रो स्कुलमा पनि परेको थियो।
हजुर,
अनि त्यहीँबाट चाहिँ अनि हामीलाई एनसिसीको ट्रेनिङ पनि भयो होइन, आर्मीहरूले दिनुभएको थियो। अनि नवलपरासी लिएर जानुभएको थियो 21 दिनको टुरमा।
हो, त्यहाँ ट्रेनिङ पनि गर्नुभयो।
हजुर, त्यही। हजुर, अनि त्यसपछि चाहिँ हात गुमाइसकेँ होइन। गुमाइसकेपछि चाहिँ अब त्योतिर त सोचै भएन होइन। अब अहिले चाहिँ अब मुखले गर्न सक्ने काम होइन। अनि म जस्तै धेरैजना हुनुहुन्छ, उहाँहरूको सेवा गर्ने होइन, उहाँहरूलाई अब यसरी गर्नुपर्छ है भन्ने एउटा उदाहरण दिने टाइपको नै गर्ने सोच छ
मतलब भन्न खोज्नको पहिला पनि देशकै लागि केही गर्छु भन्ने थियो भने अहिले पनि देशकै लागि केही गर्छु भन्ने चाहिँ that's great, that's great.
देशकै लागि नै। हजुर।
जब कि 8 क्लासमै तपाईँको त्यो भावना आएको थियो होइन, त्यो चिजहरू याद गर्नुहुन्छ। डान्स गर्नुहुन्थ्यो पहिला तपाईँ?
हजुर, गर्थेँ।
हो, ओके।
हजुर, डान्स पनि गर्थेँ। अनि
जे हुन्छ त्यो चाहिँ राम्रैको लागि हुन्छ भन्ने जुन कथन छ हाम्रो, यसमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
धेरै नै गर्छु। पोजिटिभ थिङ्क गरेर बस्यो भने चाहिँ राम्रो हुन्छ।
चाहिँ राम्रो हुन्छ, जे तपाईँमा खट्छ त्यो कुरा चाहिँ तपाईँले एक्सेप्ट गर्नु भन्न खोजेको होइन, एक्सेप्ट गरेर नडराइकन अगाडि हिँड्नु भन्न खोजेको।
हजुर हजुर।
पहिला त तपाईँलाई कसैले चिन्नुहुन्न थियो भन्नुहुन्छ होइन, र अहिले चिन्नुहुन्छ भन्नुहुन्छ। अथवा यो चिन्दा र नचिन्दा चाहिँ कस्तो खालको फरक पर्दो रहेछ
त्यस्तो खासै त केही फरक पर्दैन होइन, तर अब पहिला चाहिँ अब एक्लो थिएँ जस्तो हुन्थ्यो होइन, बाटोमा हिँड्दा पनि या मम्मीहरूसँग हिँडे पनि त अब एकछिन त हुन्छ। तर अहिले चाहिँ अब सबैजनाले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ होइन। अनि धेरैजनाले नै माया गर्नुहुन्छ, साथीहरू पनि धेरैजना छन्। सो
भन्न खोज्नु भएको चाहिँ एक्लो एक्लो हुँदै गएर मान्छेले अरू एक्लोपनमा गएर चाहिँ होइन, म एक्लै त रहेछु यो संसारमा, मैले कसको लागि जिउनु होइन, के को लागि यत्रो दुःख गर्नु भन्ने सोच आयो भने त मान्छेले फेरि अर्को बाटो, मुक्तिको बाटो रोज्छ, जुन चाहिँ सरासर गलत हो होइन, त्यो गर्नु हुँदैन, मोटिभेट हुनुपर्छ।
हजुर। हजुर हजुर हो।
तपाईँले त्यही भन्न खोज्नु भएको चाहिँ म अहिले चाहिँ हिजो म एउटा कोठामा बस्थेँ, यस्तो भइसकेपछि म एक्लो रुन्थेँ होइन, एक्लै हाँस्थेँ, मेरो परिवार वरिपरिको परिवार बाहेक अरू कसैले पनि मलाई कसैले त कतिले त अझै अर्को तरिकाले हेर्ने पनि त हुन्थ्यो होला नि होइन, अलिकति अर्को तरिकाले यस्तो उस्तो भन्ने होइन।
हजुर
तर तपाईँ पछि चाहिँ चिनिसकेपछि चाहिँ तपाईँले संसारै साथी, संसारै फ्यामिली, परिवार जस्तो लाग्न थाल्यो होइन।
हजुर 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 हो।
तपाईँ त लक्की हुनुहुन्छ, फ्यामिलीबाट सपोर्ट पाउनु भयो होइन। त्यस्तो धेरै अरू पनि हुन सक्नुहुन्छ जसले फ्यामिलीबाट पनि सपोर्ट पाउनु भएको छैन, मिडियामा त उहाँलाई चिन्नु नै हुन्न, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ?
कतिजनाको त फ्यामिलीले पनि साथ दिनुहुन्न, ए यो यस्तो रहेछ भनेर कतिजनाले छोडिदिनुहुन्छ होइन। उहाँहरूले त अब आफ्नो मनोबल आफै बढाउनु पर्छ होइन। म चाहिँ यस्तो गरेर देखाउँछु है भन्ने चाहिँ भावना राख्नुपर्छ होइन। पोजिटिभ थिङ्क लिएर बसेपछि चाहिँ पोजिटिभ नै हुन्छ।
भने चाहिँ आफूले आफूलाई नै माया गर्नुपर्छ, आफूले आफूलाई सपोर्ट गर्नुपर्छ।
हजुर।
बाहिर परिवार होस् अथवा कोही समाज होस्, उहाँहरूले गर्नु राम्रो कुरो हो, उहाँहरूले गर्नुहुन्न भने पनि आफू चाहिँ हार्नुहुन्न, आफूले आफूलाई नै साथी बन्नुपर्छ भन्न चाहँदै हुनुहुन्छ होइन।
हजुर। आफ्नो चाहिँ हजुर हजुर हजुर। खुट्टाले पनि खान्छु, बोतलको बिर्को खोलेर पानी ग्लासमा हालेर त कपमा हालेर खान पनि सक्छु। अनि अझै सजिलोको लागि चाहिँ मम्मीले बाबाले चाहिँ एउटा बोतलमा पानी हालेर राखिदिनुहुन्छ, माथिबाट पाइप राखिदिनुहुन्छ, त्यसरी चाहिँ सजिलो हुन्छ खान।
ए त्यस्तो गरिदिनु भएको छ। यो दुईवटा हातको काम त तपाईँले खुट्टाले गर्नुपर्ने भयो होइन, यो कसरी एडप्ट हुँदै जाँदो रहेछ?
सुरुमा त अब होइन, कोही नभएपछि या कसैले गर्न चाहेपछि चाहिँ म गर्दिनँ, यसलाई केही पनि गर्दिनँ भनेपछि चाहिँ आफ्नो आत्मबल आफै बढ्छ कि मैले ए यसरी गरेँ भने चाहिँ कस्तो हुन्छ होला, त्यो सुरुमा चाहिँ दिमागमा आउँछ होइन।
ओके,
यसरी गर भने चाहिँ हुन्छ होला जस्तो लाग्यो होइन। एकचोटि हुँदैन, दुईचोटि हुँदैन, तिनचोटि हुँदैन, गर्दै गयो गर्दै गयो बानी बस्छ, बसिहाल्छ।
चाहिँ हुन्छ।
खुट्टाले लेख्छु, खाना खान्छु, चिया खान्छु, लेख्छु पनि, मेकअप पनि खुट्टाले गर्छु, जस्ट सबै काम खुट्टाले गर्छु। बाथरुम नुहाउने काम र लुगा लगाइदिने अनि कपाल खोल्ने काम मम्मीले गर्नुहुन्छ, अरू चाहिँ आफै गर्छु।
ए ओके, कहिलेकाहीँ फिल्म हेर्न पनि जानुहुन्छ?
फिल्म हेर्न त जान्न, मोबाइलमा डाउनलोड गरेर।
अस्ति गएर जानुभएको थियो त?
अस्ति नै त गएको थिएँ।
हो, ओके।
जस अहिले चाहिँ तपाईँ एकदमै पोजिटिभ, पहिला पनि हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ जीवनप्रति धेरै धेरै पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ र जिन्दगी एकदम मिठो गइरहेछ होइन, राम्रो बितिरहेछ, ह्याप्पी हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम धेरै नै।
That's great. तपाईँ आफै मेकअप गर्नुहुन्छ भन्नुभयो होइन, घरमै बस्दा पनि मेकअप गर्नुहुन्छ कि यत्तिकै इच्छाले मेकअप गर्नुहुन्छ कि कस्तो हुन्छ यो?
कहिलेकाहीँ त के गरौँ के गरौँ हुन्छ अनि मेकअप गरेर
मैले त्यही सोध्न खोजेँ। ओके, मतलब के गरौँ गरौँ हुन्छ, बरु आफूले आफूलाई मेकअप गर्छु।
मेकअप गरौँ बस।
मेकअप गऱ्यो भने फेरि यो मेकअप भन्ने कुरा चाहिँ छोरी मान्छेको त गहना पनि हो नि होइन?
हजुर,
होइन, तपाईँ मेकअपमा सबैभन्दा राम्रो तपाईँलाई के गर्न मन लाग्छ, के लाउनुहुन्छ?
लिपस्टिक।
ओके, लिपस्टिक चाहिँ तपाईँलाई सबैभन्दा मनपर्छ। ओके, गाजल लाउनुहुन्न?
गाजल लाउँछु, कहिलेकाहीँ लाउँछु, तर लिपस्टिक चाहिँ धेरै लगाइरहनै हुन्छ।
ओके ओके। र अहिलेसम्म जतिले मेघा बहिनीलाई हेल्प गर्नुभयो कुनै पनि माध्यमबाट, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको पनि जीवन फलोस् फुलोस्, राम्रो रहोस् तपाईँको जीवन। आज तेस्रोचोटि भेट गर्दैछु होइन?
तेस्रोचोटि भयो आज।
ओके, सो तपाईँलाई अब अर्कोचोटि भेट्दाखेरि चाहिँ मैले तपाईँलाई विस नै चाहन्छु, मेरो इच्छा चाहिँ तपाईँको दुइटै हात देख्न पाऊँ होइन, अगाडि बढ्दै जानु होला।
हजुर
अनि हातै लाग्नै पर्छ, लागेन भने म दुखी हुन्छु भन्ने नसोच्नु होला। यहाँसम्म गरेको प्रोसेस नै सबभन्दा ठुलो प्रोसेस हो होइन, अगाडि बढ्दै जान्छ, जे हुन्छ थाहा भइहाल्छ।
हजुर, हो।
अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै फर्स्ट अफ अल हजुरहरूलाई नै धेरै धेरै धन्यवाद, हौसला पनि बढाउनु भयो, त्यही भएर धेरै धेरै धन्यवाद। यसरी नै माया गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। Thank you.